यस कार्यक्रमका सभापतिज्यू, त्यसमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सबैलाई सर्वप्रथम सङ्खुवासभा जिल्लाको प्रमुख जिल्ला अधिकारीको तर्फबाट नमस्कार। हामीले वास्तवमा भन्ने भनेदेखि केही समयदेखि गणतन्त्रको अभ्यास गर्दै आएका छौँ। यसमा विकास समुन्नतिका विषयहरू समावेश भएका छन्। समावेशी लोकतन्त्रलाई अभ्यास गर्दै आएका छौँ। यी सबै विषयलाई विचार, सबै विषय विचार र व्यक्तित्वहरूको बीचमा जुन हामीले एउटा सिन्थेसाइज गरेर विकास देशलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ, राजनैतिक दलहरूको यो नेतृत्व योलाई हामीले सराहना गर्नै पर्ने अवस्था छ। प्रमुख जिल्ला अधिकारीको तर्फबाट मैले अस्ति यो कार्यक्रमको डिजाइन गर्दै गर्दा ल पत्रकार साथीहरूले पनि केही न केही त एउटा बौद्धिक चिन्तन गरौँ न, गणतन्त्रबाट चाहिँ के भएको छ भन्ने कुरो गर्दा छोटो समयमा राखेको प्रस्तावलाई यहाँहरूले सहर्ष स्वीकार गरेर यति राम्रो छलफल कार्यक्रम अन्तर्क्रिया गरिदिनु भयो र केही विषयहरू जनता समक्ष पुग्ने गरी यहाँहरूले तयार गर्नुभएको छ। यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। नेपालको गणतन्त्र स्थापनाले नेपालमा समावेशी लोकतन्त्र, मानव अधिकारको प्रत्याभूति, सामाजिक समानता र राष्ट्रिय एकताको सुनिश्चितता दिलाएको छ। यो विषयलाई हामीले वास्तवमा स्वीकार गर्नुपर्ने अवस्था पनि छ र संविधान सभाबाट हामीले जनताले नै संविधान बनाएको अवस्था छ। यी सबै विषयलाई हेर्दा हेर्दै गर्दा पनि कतिपय चुनौतीहरू हामीले हेरेका छौँ, महसुस पनि गरेका छौँ। जनताका एसपिरेसन, इच्छा आकांक्षा बढ्दा छन्। यी सबैलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने अवस्था छ। यद्यपि हामीसँग सीमित स्रोत साधनको महत्तम उपयोग गरेर विकास निर्माणलाई अगाडि बढाउँदै जनताले महसुस गर्ने गरी गणतन्त्रलाई संस्थागत गर्नुपर्ने अवस्था छ। यो विषयमा राजनैतिक दल, बुद्धिजीवी, कर्मचारी, पेसागत वर्ग लगायत सबैले चाहिँ आफ्नो ठाउँमा लागिपर्ने अवस्था छ। अझ युवा वर्गको भूमिका त्यत्तिकै महत्त्वपूर्ण देखिन्छ। युवाहरूले जहिले पनि रूपान्तरण नै खोजिराखेको अवस्था छ। यो रूपान्तरणलाई वास्तवमा चाहिँ देशको समृद्धितर्फ डोर्याउनको लागि हामीले यो गणतन्त्र दिवसलाई को कार्यक्रमलाई परिचालन गर्न सक्यौँ भनेदेखि साँच्चै गणतन्त्रबाट हामीले जे अपेक्षा गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली भन्ने नेपालको संविधानमै लेखिएका विषयलाई संस्थागत रूपमा अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। र यो यस्तो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर राजनीतिक दलका प्रबुद्ध व्यक्तित्वहरूले जुन अमूल्य समय र विचार दिनुभएको छ, यो विषय यसको लागि यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्नो सारगर्भित शुभकामना मन्तव्यको लागि सम्पूर्ण कर्मचारीको तर्फबाट उहाँले राखेर गइसक्नु भएको छ। त्यसै गरी कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि खाँदबारी नगरपालिकाका कार्यवाहक मेयर महेश्वरा श्रेष्ठ बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।